जय श्री राधे। हामी यस परमात्माको असीम कृपाद्वारा यस संसार भवसागरमा जन्म लिएका छौँ सज्जन। यसलाई पार गर्नका लागि हामीहरूले भगवानका नाम गुणानुवादहरूलाई सुमिरण गर्दै गर्दै र आफ्ना नित्य कर्महरू जो छन् त्यसलाई हामीहरूले गर्ने गर्नुपर्दछ। जो सन्ध्यावन्दन, जो माताहरूको पनि सन्ध्यावन्दन हुन्छ र पुरुषहरूले पनि गायत्री मन्त्रको उपासना गर्नुपर्दछ। र प्रातःकालीन, मध्याह्न र सायङ्कालीन सन्ध्या विधि बताइएको छ। र हामीसँग समय छैन भने प्रातःकालीन सन्ध्योपासन मात्र भए पनि हामीहरूले गर्नुपर्दछ। र हामीसँग धेरै समय छैन भने करमालाद्वारा हामी गर्नुपर्ने त हामीहरूले मालाद्वारा 108 नै जप गर्नुपर्छ। तर त्यसमा हाम्रो समय छैन, फुर्सद छैन भने हामीहरूले करमालाद्वारा जप गरियो भने पनि 108 गायत्री मन्त्र जपेको फल प्राप्त हुन्छ। जस प्रकार यहाँबाट सुरु गर्ने 1 2 3 4 5 6 7 8 9 10 यो गरियो भने 10 भयो। अनि फेरि 1 2 3 4 5 6 7 8 यसरी गरियो भने, यसरी जप गरियो भने हामीहरूलाई 108 गायत्री मन्त्र जपेको फल प्राप्त हुँदछ। र यसबाट धेरै भाइब्रेसनहरू हामीहरूलाई ऊर्जा प्राप्त हुँदछ गायत्री मन्त्रद्वारा। र थोरै समय भए पनि हामीहरूले यसको उपासना गर्नुपर्दछ। आज हामी स्वतः सिद्ध हिन्दू भएर जन्म लिएका कारण हामीहरूले धर्म संस्कारहरूलाई लत्याउँदै गयौँ। पाश्चात्य मुलुकहरू यसलाई अँगालिरहेका छन् र गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र आदिहरूमा यिनीहरूले ऊर्जालाई प्राप्त गरेर यसलाई त गर्नुपर्ने रहेछ, सनातन पद्धति नै सर्वश्रेष्ठ रहेछ भनेर मान्यता दिइरहेका छन्। तर आज हामी लत्याइरहेका छौँ। किन भन्दाखेरि हामीहरूलाई न कुनै ज्ञान गर्ने रह्यो, किन स्वतः सिद्ध हामी हिन्दूका घरमा जन्म लियौँ, सनातनका घरमा जन्म लियौँ, त्यस जन्म स्वतः सिद्ध जन्मसिद्ध हामी सनातनी भएर जन्म लियौँ। र हामीहरूले न गीताको अध्ययन गऱ्यौँ, न रामायण, न वेद, न पुराण। अनि हामी गीता भनेको के हो, कुन चिडियाको नाम हो थाहा छैन, तर हामी गर्व गर्छौँ म हिन्दू सनातनी हुँ। तर त्यो गर्व गर्नु व्यर्थ छ। जबसम्म हामी आफ्नो कर्ममा निरन्तरता दिँदैनौँ, कर्मशील हुँदैनौँ, तबसम्म हामीहरूले गरेका कर्म, नित्य कर्म, गायत्री आदि जप आदि गरिएन भने त्यो गरेका समस्त कर्महरू निष्फल भएर जान्छ भनेर शास्त्रमा बताइएको छ। र हामीहरूले ब्रह्मचिन्तन पनि गर्ने गर्नुपर्दछ। शिरलाई सिधा बनाएर ओमकार नासिका टुप्पोमा, नाकको टुप्पोमा दृष्टि लगाएर हामीहरूले ओमकारको चिन्तन गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ परमात्माको। ध्यानद्वारा नै हामीहरूले अन्तस्करणको शुद्धि गर्न सक्छौँ। किनभने हामी त जन्म जन्मान्तरका वासनाले हाम्रो भित्र अन्तरात्मा भित्र त भरिएको छ। समस्त अन्तस्करण नै अनेक प्रकारका कलुषित भावनाले भरिएको छ। त्यसलाई हटाउनका लागि सबैभन्दा श्रेष्ठ पद्धति भक्ति, ध्यान, साधना हो र यसलाई हामीहरूले गर्ने प्रयत्न गर्नुपर्छ। र हामीहरूले बाल्यावस्थादेखि नै थोरै थोरै आफ्ना सन्ततिहरूलाई भक्ति मार्गमा लगाउने प्रयत्न गर्नुपर्छ। किनभने कौमारे आचरेत प्राज्ञो धर्मान भागवतानिह भन्छ शास्त्रले। कुमार अवस्थादेखि नै हामीहरूले धर्मको आचरण गर्नुपर्छ। किन भन्नु त अब हामी भन्ने गर्छौँ वृद्ध अवस्थामा भएपछि धर्म कर्म गर्ने, बुढो भएपछि गरौँला नि, अहिले त भ्याइँदैन, अफिस जानुपर्छ, बिहानै छोराछोरीलाई खाना बनाउनु पर्यो, खुवाउनु पर्यो, गाउँघरतिर वस्तु पाले हुन्छ, घाँस काट्नु पर्यो, अनेक कर्म छन्। तर ती कर्मका साथसाथमा पनि हामीहरूले भगवत उपासना गर्नुपर्दछ। हामी त सनातन पद्धतिलाई अँगालेर जन्म लिएका, पूर्वजन्मलाई हामी विश्वास गर्छौँ। अहिले त वैज्ञानिकहरूले पनि विश्वास गर्न थाले हो, पूर्वजन्म हुँदो रहेछ, सनातन पद्धति नै सर्वश्रेष्ठ रहेछ भनेर। र उठ्ने बित्तिकै हामीहरूले आफ्नो हातलाई हेरेर कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शना। मेरो अग्रभागमा लक्ष्मीको निवास होस्, हातको मध्यमा सरस्वती र मूलमा ब्रह्मको निवास होस् भनेर प्रार्थना गर्नुपर्छ। अनि पृथ्वी पर्श गर्ने बित्तिकै पृथ्वीलाई यसो ढोगेर समुद्रकी वस्त्र लगाएकी देवी, जसका पर्वत श्रृङ्खलाहरू नै वक्षस्थल छन्, जो विष्णुका पत्नीको स्वरूपमा रहनुभएको छ, जो अनेक प्रकारका कर्म कुकृत्य गरे पनि क्षमाशील हुनुहुन्छ, हे देवी, मेरा पाउका पर्श, चरण पर्श मैले तपाईँलाई प्रहार गरेका मेरा चरणका प्रहारलाई पनि क्षमा गरिदिनुहोस् माता भनेर प्रार्थना गर्नुपर्दछ। अनि नित्यकर्म स्नान आदिद्वारा निवृत्त भएर, शौच स्नान आदिदेखि निवृत्त भएर अनि हामीहरूले थोरै समय भए पनि गायत्रीको उपासना गर्नुपर्दछ। हामीहरूले गायत्रीको उपासना गरिएन भने हामीहरूले गरेका सत्कर्महरू समस्त निरर्थक हुन्छन्, निष्फल हुन्छन् भनेर शास्त्रमा बताइएको छ। अनि हामी वृद्ध अवस्था लागेपछि धर्मको आचरण गर्ने, पछि गरौँला भनेर हामीहरूले राख्यौँ भने नि हाम्रो आयु त कहिले शास्त्रमा त वर्णन गरिएको छ 100 वर्षको आयु, तर कतिखेर मरिन्छ भन्ने कसैलाई थाहा छैन। कलीमा निरूपण गरिएको छ 100 वर्षको, तर कुनै प्रमाणपत्र हामीलाई छैन। हामी कुनै कलेज पढ्यौँ भने त्यो कलेज युनिभर्सिटी हामीहरूलाई त यति पास गरेको, तिमीले यति चाहिँ पास गरेका छौ भनेर कुनै क्यारेक्टर प्रमाणपत्र सर्टिफिकेट दिन्छ। तर हामीहरूलाई 100 वर्षको आयु तेरो पूर्ण छ भनेर क्यारेक्टर सर्टिफिकेट दिनेवाला कोही पनि छैन। शास्त्रमा निरूपण गरिएको छ सत्व शुद्ध आहार ध्यान साधना गरियो भने धेरै समयसम्म निरोगी भएर बस्न सकिन्छ, रहन सकिन्छ भनेर, तर कुनै प्रमाणपत्र छैन। अनि हामी 50 वर्ष सुतेर बिताउँछौँ सज्जन। कविहरूले भन्नु गर्नुहुन्छ, जम्मा हो 100 वर्ष आयो नरको, 50 बित्यो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बाँकी 20 पनि शोक रोग झगडा टन्टा बखेडा गरी गइगो शून्य रह्यो कहु न बखतमा, बस्छौ बडो सुख गरी। आयु मानव 100 वर्षकै रहेछ भने पनि 50 वर्ष सुतेर बित्छ। अनि बालक अवस्थामा 15 वर्ष बुद्धि हुँदैन, केही स्थिरता हुँदैन, चञ्चल स्वभाव हुन्छ, 15 वर्ष व्यतीत भएर जान्छ। अनि वृद्ध अवस्थामा 15 वर्ष भगवानको उपासना गर्न सकिँदैन, भगवानको नामलाई उच्चारण गर्न सकिँदैन, श्रीहरि भनेर बोल्न पनि सकिँदैन, अशुद्ध हुन्छन्, दाँत फुस्किन्छ। अनि आज के बार हो हजुर भनौँ भने आज त शुक्रबार होला भन्ने पर्ने हुन्छ, शुक्रबारलाई पनि शुद्धसँग भन्न सकिँदैन। त्यो अवस्था हाम्रो सबैको आउँछ। र हामीहरूले वृद्ध अवस्थामा 15 वर्ष जान्छ। अब कति रह्यो सुपथ उमेर 20 वर्ष। त्यो 20 वर्षको उमेरमा पनि शोक पर्ला, झगडा होला, के होला, बाँकी 20 पनि रोग लाग्ला, शोक रोग झगडा अनेक प्रकारका कर्ममा हाम्रो समय व्यर्थ भएर जान्छ। 100 वर्षको आयु नै प्राप्त गरेछौँ भने पनि व्यर्थ भएर जान्छ। यसकारण हामीहरूले कुमार अवस्थादेखि नै कौमारे आचरेत प्राज्ञो धर्मान भागवतानिह। प्रहलादजी आफ्ना साथीहरूलाई भन्नुहुन्छ, सखा हो, कुमार अवस्थादेखि नै धर्मको आचरण गर्नुपर्छ, बिस्तारै बिस्तारै धर्ममा मन लगाउनुपर्छ। र सन्तान सन्ततिहरू डाक्टर पाइलट भएनन् भनेर चिन्ता नगर्नुहोस्। उनीहरूलाई पहिले हामी मानव बनाउने प्रयत्न गरौँ। आज सारा संसार दुर्व्यसनमा व्यस्त छ, फँसेको छ। आज खरबौँ छ व्यक्तिसँग, तर आत्मसन्तुष्टि छैन, आत्मशान्ति छैन। खरबौँ छ तर सन्तान सन्ततिहरूले सुमार्ग राम्रा बाटा लिएका छैनन् अनि उनीहरू दुःखी छन्। त्यसकारण हामी आफ्ना सन्तान सन्ततिहरूलाई सुमार्गमा लगाउने, भक्तिमा लगाउने, आध्यात्ममा लगाउने प्रयत्न गरौँ। विद्या जुनै फ्याकल्टी लिए पनि भक्तिमान, त्यसमा आस्था लगाएर, भक्तिमा आस्था लगाएर कर्म गरौँ। किनकि संसारमा आइयो, आखिरी मर्नु नै छ, अजम्बरी कोही छैन। र भगवानको नाम जपेरै हामीहरूले मृत्युलाई वरण गरौँ, सत्कर्म गरेर मृत्युलाई वरण गरौँ। र हामी सन्तान सन्ततिहरू राम्रो भइदिए हुन्थ्यो भन्ने सोच्छौँ, तर हामी उनीहरूलाई सत्कर्ममा लगाउन चाहँदैनौँ, आध्यात्मतिर हामी ढल्किन चाहँदैनौँ। हामी नि घरमा भगवानको पूजा गर्दैनौँ, सन्ध्यावन्दन गर्दैनौँ। घरमा एउटा दियोसम्म कतिले त नजलाउला, धेरैले त हामी सनातन पद्धतिमा छौँ, गर्नु नै हुन्छ, तर कतिले त्यो पनि गर्दैनौँ। अनि त्यो नगरेपछि आफ्ना सन्ततिहरूले पनि गर्दैनन्। अनि हामी के गर्छौँ, छोराहरू सन्ततिहरू राम्रो बाटो पक्रे हुन्थ्यो, सुमार्गमा लागे हुन्थ्यो भन्छौँ। अनि खोज्छौ स्वर्ग गर्छौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। जस प्रकार हामी खोज्न चाहिँ राम्रा हुन् सन्तान सन्ततिहरू सुमार्गमा जाउन् भन्छौँ, तर हामी कर्म चाहिँ अर्कै गरिरहेका हुन्छौँ। अनि जस्तै रिट्ठाको बोट रोपेर चाहिँ यहाँ कागती फल्छ भनेर प्रतीक्षा गरे समान आफ्ना सन्तान सन्ततिहरूलाई हामी संस्कार दिनमा चुक्छौँ कार्यव्यस्तताले। अनि भन्ने गर्छौँ, अरे अरू धर्ममा त कट्टरता छ, कहीँ यात्रा गरियो भने 12 बजे पनि उनीहरू आफ्नो कर्म गर्छन्, अनि हामी नै पालन गर्दैनौँ। हाम्रा धर्मका संस्कार हाम्रा पनि त कट्टरता छन्, हामीहरूले पनि त आफूलाई कट्टर सम्झेर धर्म कर्ममा लागि परे हुन्छ नि त, तर हामी त्यो गर्दैनौँ। अनि अर्काको राम्रो देख्छौँ, त्यो फलानु धर्म त कट्टर छ, उसले त आफ्नो नियम छोड्दैन। हामी आफू आफ्नो हामीहरूले नगरेर हामी आफ्नो धर्म संस्कृतिलाई लत्याइरहेका छौँ। र प्रातःकालीन, मध्याह्न र सायङ्कालीन यी तीन प्रकारका सन्ध्या हुन्छन् र यी सन्ध्यामा हामीहरूले दिउँसो मानसिक गरे पनि बिहान र बेलुका थोरै समय भए पनि हामीहरूले बसेर उपासना, सन्ध्या उपासना गर्ने प्रयत्न गर्नुपर्दछ। आजलाई यति नै। र यस्तै यस्तै म भगवत भक्ति भगवत कृपा नामको युट्युब च्यानलमा यस्तै यस्तै आफूले जानेका ज्ञान गुणका कुराहरू पस्किनेछु र हजुरहरूलाई राम्रो लागे यसलाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजलाई बिदा भएँ। शुभरात्रि। जय श्री राधे।